निम्ति बोल्यो, देशको जनताको निम्ति बोल्यो, हाम्रो सार्वभौमिकताको निम्ति बोल्यो। यो कसले बोल्यो? नेपाल मजदुर किसान पार्टीले बोल्यो। शिक्षा निःशुल्क हुनुपर्छ, स्वास्थ्य उपचार निःशुल्क हुनुपर्छ र सम्पूर्ण युवाहरूलाई, नेपाली नागरिकहरूलाई रोजगारको ग्यारेन्टी दिनुपर्छ। त्यो कानुन होइन, संविधानमा लेखिनुपर्छ भनेर हामीले भन्यौँ। यो हामीले मात्रै बोलेको होइन, हाम्रो निम्ति मात्रै बोलेको होइन, सिङ्गो जनताको निम्ति बोलेका हौँ। त्यसकारण नेपाल मजदुर किसान पार्टीले क्षेत्र जातिको निम्ति बोल्दैन, देशको निम्ति बोल्छ, देशको सार्वभौमिकताको निम्ति बोल्छ, यही कुरा बोल्दै आइरहेको छ। तर कतिपय मान्छेहरू भन्दैछन् हामीलाई गुन्डा भन्यो भन्छन्। अचम्म लाग्छ, हामीले भनेको होइन, उनीहरूकै पार्टीले गुन्डा होइन गुन्डा नाइके हो भनेर भनेका छन्। ती गुन्डा नाइकेहरूलाई जिताएर पठायो भने हाम्रो देशको स्थिति के होला? हामी यति खर्च गर्छौँ उति खर्च गर्छौँ भनेर भनिरहेका छन्। त्यो ठाउँ कुस्ती गर्न जाने मैदान होइन, त्यो त बौद्धिक अभ्यास गर्ने थलो हो, प्राज्ञिक थलो हो। त्यसकारण गुन्डाहरूलाई पठाउने होइन, प्राज्ञिक मान्छेहरूलाई पठाउनु पर्छ, बौद्धिक मान्छेहरूलाई पठाउनु पर्छ। त्यसकारणले हामीले अनुराधाजीलाई उठाएका छौँ, त्यसकारणले हाम्रो प्राध्यापक समाजका अध्यक्ष सरोजा गोसाईजीलाई उठाएका छौँ र त्यसकारण अरू बौद्धिक साथीहरूलाई उठाएका छौँ। हामीले पनि त्यसरी नै लड्ने ठाउँमा पठाउने हो भने सायद तिनीहरूभन्दा पनि चर्का मान्छेहरू हामी उठाउने थियौँ होला, तर हामी त्यस्तो गर्दैनौँ। जहाँ जस्तो आवश्यकता छ त्यही काम गर्छौँ। साथीहरू, आज हाम्रो देश पुँजीको माध्यमबाट विदेशीको कब्जामा जाँदैछ। विभिन्न बैङ्कहरू तपाईँ हेर्नुहोस्, नेपालीहरूको कम लगानी छ, विदेशीहरूको बढी लगानी भएका बैङ्कहरू आइरहेका छन्। 64 सालपछि नै त्यो बैङ्क तथा वित्तीय सम्बन्धी एउटा विधेयक आएको थियो। हामीले संसदमा भन्यो हुँदैन। ठुल्ठुला राजनैतिक पार्टीहरूले भने होइन, विदेशीहरूको पुँजी बिना हामी चल्नै सक्दैनौँ, त्यसकारण विदेशी बैङ्कहरूलाई ल्याउनु पर्छ, 50% भन्दा बढी अझ 100% लगानीको बैङ्क ल्याउनु पर्छ भन्यौँ। हामी एक्लै थियौँ, हामी एक्लै नेपाल मजदुर किसान पार्टी लड्यो, ल्याउन सकेन, त्यो सफल भएन। तर पछिल्लो संविधान सभाको निर्वाचनमा त्यो विधेयकले पास गर्यो। आज तपाईँ विभिन्न बैङ्कहरू हेर्नुहोस्, 50% भन्दा बढी बैङ्कहरू भएको भक्तपुरमा सूर्यविनायकमा तपाईँ देख्न सक्नुहुन्छ, विभिन्न ठाउँहरूमा अहिले देख्न सक्नुहुन्छ। हाम्रा सहकारीहरू, हाम्रा वित्तीय संस्थाहरू, फाइनेन्स कम्पनीहरू आज ती विदेशी लगानी भएका बैङ्कहरूको पैसा सङ्कलन गर्ने केन्द्र मात्र साबित भएको छ। त्यसकारणले विदेशीहरू आएर लगानी गरिसकेपछि हाम्रा सबै बैङ्कहरू सुक्नेछन्, हाम्रा सबै वित्तीय संस्थाहरू सुक्नेछन्। त्यो भनेको हाम्रो देश दरिद्रतामा जाने हो। त्यसकारण नेपाल मजदुर किसान पार्टीले देश र जनताको हितमा बोल्यो, विदेशीहरूको निर्देशनमा चल्ने पार्टीहरूको विरोधमा बोल्यो। भारतीय निर्देशनमा बिपा सम्झौता भयो। केही गरिकन नेपालमा भारतीय लगानी भएको केही उद्योग धन्दाहरूमा क्षति भयो भने त्यसको क्षतिको क्षतिपूर्ति नेपाल सरकारले तिर्ने भनेर बाबुरामजी अहिले उम्मेदवार हुनुहुन्छ, हस्ताक्षर गरेर आउनुभयो। हामीले संसदमा त्यसको विरोध गर्यौँ। बिपा सम्झौताले अब देश समाप्त हुने भयो, त्यो गलत भयो। हो, हामीले यसरी नै देश र जनताको हितमा एक एक गर्दै ठुल्ठुला राजनैतिक दलहरूलाई नङ्ग्याउँदै गएपछि अब नेपाल मजदुर किसान पार्टी जस्तो विचारको लडाइँ लड्ने पार्टी यहाँ आवश्यक छैन, यहाँ राख्नु हुँदैन भनेर अहिले संविधानमै नभएको कुरालाई ल्याएर थ्रेसहोल्डमा 3% नआएको राजनैतिक दललाई समानुपातिकमा प्रतिनिधि सभामा नपठाउने, 1.5% नआएको राजनैतिक पार्टीलाई प्रदेश सभामा नपठाउने भनेर कानुन बनायो। हामीले संविधानमा पनि त्यतिखेर लेख्न खोज्दा हामीले रोकेका थियौँ। 3% प्रावधान 64 सालको संविधानमा लेख्न खोज्यो, त्यस पछाडिको नयाँ संविधान निर्माणको क्रममा उठ्यो, हामीले लेख्न दिएनौँ। हामीले प्रजातन्त्र ल्यायौँ, हामीले गणतन्त्र ल्यायौँ, 240 वर्षको राजतन्त्रलाई समाप्त गर्यौँ। त्यो समाप्त गरेको भनेको अर्को राजतन्त्र स्थापना गर्न होइन, जनतालाई बलियो बनाउनुको निम्ति हो, जनतालाई अझ समृद्ध बनाउनुको निम्ति हो। त्यसकारण थ्रेसहोल्ड यो पञ्चायती मानसिकता हो भनेर हामीले खुबै विरोध गर्यौँ, पास गर्ने आँट गरेनौँ। दोस्रो संविधान सभामा पनि त्यो कुरा नउठेको होइन, पास गरेनौँ, पास गर्ने आँट गरेनौँ। तर संविधानमा नभएको कुरालाई ल्याएर आज कानुन प्रतिनिधि सभा ऐन, प्रदेश सभा ऐनमा 3% र 1.5%को कुरा ल्यायो। प्रजातन्त्र भनेको शब्द होइन, व्यवहार हो।
हामीले बोल्ने स्वतन्त्रताको निम्ति पञ्चायतसँग 30 वर्ष लड्यौँ। हामीले सभा गर्ने स्वतन्त्रताको निम्ति हामीले राजतन्त्रसँग पनि लड्यौँ। आज गणतन्त्र स्थापित भइसकेपछि 3% 1.5% लगाएर अरू सासाना पार्टीहरू कम सङ्ख्याको प्रतिनिधित्व गर्ने पार्टीहरूलाई प्रतिनिधित्व नगराउने भनिरहेका छन्। तर हामीलाई थाहा छ, पञ्चायतले पार्टी प्रतिबन्ध गर्दा पनि नेपाल मजदुर किसान पार्टीले रोक्न सकेको थिएन। आज गणतन्त्रको बेलामा रोक्ने आँट कसैको हुन सक्दैन, किनभने हाम्रो विचारको लडाइँ हो। विचारको लडाइँमा कसैले कसैलाई हराउने कोसिस नगरे हुन्छ। उनीहरूलाई थाहा छ हामीको सङ्ख्या कम छ, तर यति बलियो छ जसले माटोको क्याम्पोलाई ढुङ्गाले हानेपछि छेद विच्छेद हुन्छ, फुट्छ। त्यसरी ठुल्ठुला राजनैतिक दलहरूलाई नङ्ग्याउनको निम्ति नेपाल मजदुर किसान पार्टी नै काफी छ।